हामीले पहिला सुरुमा अहिले त मान्छेलाई यहाँबाट इन्डिया, नेपाल जहाँ पनि अमेरिका पनि जहाजमा गाडीमा जाने भएर हामीलाई जाने सुविधा हुन्थ्यो। पहिला हामीले त दुःख काट्यौँ। 2034 सालमा, 2034 साल फागुन 16 गते इन्डिया जाने भनेर एउटा माथि डाँडामाथि माइला भित्ता जेता माथि एउटा ठेकेदारसित हामीहरू इन्डिया कालापारा आलु लाउन जानको लागि यहाँबाट हिँडेर गयौँ। मैनारी माइला सोल्टीहरू तिनीहरू हामीहरू यहाँबाट नेपाल जानु बाटोमा बासा बस्दै भात पकाउँदै खाने गर्ने, घरबाट 100 रुपियाँ किराया लियो। भात पकाउँदै खाने, भात पकाउँदै खाने, 4 दिन नेपाल गइयो। नेपालबाट हाम्रो चाहिँ तपाईँको रुपैडिया गइयो। रुपैडियाबाट रुपैडिया पनि हिँड्न गयौँ। हामी नाथपारा गइसकेपछि नाथपाराबाट रेलमा बस्यो। लखनऊ बस्यो। लखनऊ बस्दाखेरि अब उसलाई भाषा नआउने, सानसानोमा 15-16 वर्ष थिएँ। एउटा चिनेको मान्छे थियो, रेलमा टोइलेट जाऊँ बाजे भनेर ऊ गएर टोइलेट गएर आएछ, म ऊ कोठा जान्छु पग्याउन, ऊ कोठा जान्छु पग्याउन, अनपढ आदमी त भइगए भने त्यहाँबाट अब चाहिँ ठ्याक्कै पुलिसले यस्तै समात्यो। ए तँ क्या गुन्डा है क्या नमा गुन्डा ने भने के के भाषा जानेन, के के भने, के भने हाम्रा ठेकेदार उहाँ आयो भने यस्तो हाता भाव लाए, उसले ठ्याक्कै यस्तो समात्यो। म अब चाहिँ भाषा भएन, म भागेर जाने ठेकेदारसित जान्छु भनेर यस्तो गर्ने बेला यो बाउलो यस्तै यहाँ हात फुत्क्याने यस्तो गरेर यो बाउलो यहाँ सटको बाउलो यहाँसम्म छिटो यस्तै लप्रे लप्रे बनाएको छ। मलाई परिवार देखाएर हाम्रो भिनाजुले यो हाम्रो मान्छे यो टिकट हामी त रेलको भनेर अब त्यहाँबाट त्यो छोडेपछि फेरि रेलमा बस्यौँ। बसेपछि ल देहरादुन गइयो। देहरादुन गइएपछि अब चाहिँ एउटा त्यहाँबाट हिँडेर साँझ बिगान गऱ्यो। बिगान गएपछि अमराइका अब अझ होटलमा बस्ने हुन्छ, कहीँ खाने हुन्छ। 100 रुपियाँ भाडा रेलमा हाम्रो 12-15 रुपियाँ रेलमा लाग्यो, अरू पैसा बचेका छन्। बिगान गए अमराइको यस्तै बगैँचामा नि गइन बस्यौँ। बसेपछि अब ठेकेदारले उसिनेको चामल ल्यायो। उसिनेको चामल त्यो भात पाए खायौँ। ती अमराइकोमा एक घन्टा खास्टा ओरेर बस्यौँ। बसेपछि राति जाडो जाडो त्यति नै यत्रो यत्रो एक त ठुला सिता भात आएको थियो, झन् राति फागुन महिना जाडो झन् ठुला सिता भए। त्यहाँबाट बिगानहरूबाट अब चाहिँ हिँड्दै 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 उहाँ गइयो पर मिनेस पुल, मिनेसको पुल भन्ने ठाउँमा गइयो। पुल सारा नदीले भत्काएर झुङ्गेला हाल्यो त्यो झुङ्गेला एकदम झुङ्गेलाबाट तर्ने भयो। अब राति त्यो बासा बस्यौँ। बासा बसेपछि हामी सबै गाउँका पनि एउटा राम्रो थियो। अब पहिला यो आफ्ना नदी भनेको माथिबाट यस्तै घुरघुरियाबाट यस्तै तर्दै तर्दै पारी जाने।
त्यो तुइन होला।
तुन। त्यहाँबाट अब त्यो पारी जाने, अब त्यो राम्रो यो मालुलो, अब मालुलो त हामीले सोच्यो, अब मालुलो त क्या हुनु, हामीलाई फलामुलो र मालुलो, यो मालुलो त्यसमा हामी मरिजान्छौँ। यो राम्रो गयो, यसलाई एक्लै पठाऊँ, यो छिने यही मर्छ, हामी यतिबाट हिँडेन बस्छौँ, कतै जाउँला भन्यौँ, त्यसलाई हाल्यौँ।